सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति, कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, न्युज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा स्वागत छ यहाँलाई। इन्द्रेणी अन्तर्गत आज मंगलबार एकजना संघर्षशील व्यक्तिको जीवन वृत्त लिएर म इन्द्रलक्ष्मी उपस्थित भएकी छु। मानिस कहिले पनि असफल हुन चाहँदैन। एकपछि अर्को गर्दै सफलताका पाइलाहरू अघि बढिरहोस् भन्ने चाहनामा अनेकन सूत्रहरू उसले प्रयोग गरेको हुन्छ। सफलताको चाहनामै मानिसको इह लीला सकिन्छ। तर आज हामीले प्रस्तुत गर्ने पात्र भने सफलतालाई गौण अनि त्यसका लागि गर्ने अथक मेहनत र कर्मलाई नै वास्तविक सफलता मान्छन्। निश्चित समयसम्म एउटै कर्ममा तन मन लगाएर काम गरे कसैले असफलता बेहोर्नु नपर्ने यिनी बताउँछन्। यिनी हुन् पाटन मल्टिपल क्याम्पसका प्रोफेसर डाक्टर अरविन्द केसरी। 2017 साल चैत्र 22 गते पिता सेचन प्रसाद केसरी र माता शान्ति देवीको कोखबाट रौतहटको गौरमा जन्मिएका अरविन्दको बाल्यकाल निकै कष्टकर थियो। घरमा निकै दुःख थियो, काम नगरी खान पाइन्नथ्यो। त्यसैले पनि साथीभाइसँग खेल्ने रमाउने उमेरमा पनि यिनले घरायसी कामकाजबाटै फुर्सद पाउँदैनथे।
खेल्ने कुद्ने म मौका पाएनौँ, किनभने गरिब हुँदाखेरि मेरो चाहिँ ठुली आमाका म धेरै कामहरू गर्नु पर्थ्यो। घर चाहिँ निप्नेदेखि लिएर घर सफा गर्नेदेखि लिएर भाँडा धुने समेत पनि हामी गर्नु पर्थ्यो। मेरो घरमा चाहिँ धेरै राम्रो स्थिति नभएको हुनाले म धेरै समय चाहिँ ठुली आमाकै बसेर गर्थेँ। त्यसले गर्दा चाहिँ अब त्यहाँ अलिकति दुःख चाहिँ गर्नु पर्थ्यो। सबै गर्थे, किनभने मेरो दाइले पनि उत्तिकै गर्थे अनि मेरो दिदीले पनि उत्तिकै गर्दाखेरि मैले पनि अब सहज रूपमा गरिरहेको हो। खेल्ने मौकाहरू चाहिँ अलिक कमै हुन्थ्यो, किनभने खेल्ने मौका पाउने बित्तिकै ठुली आमाले खोजेर पनि अब बगैँचा कहाँ गएको छ भने खोज्दै हिँड्दै अनि समातेर ल्याउने, घरमा राख्ने। मलाई खुब खान पाऊँ, मिठो खान पाऊँ अनि खेल्न पाऊँ भन्ने त रहर पक्कै पनि थियो। त्यो चाहिँ अलि लिमिटेसन थियो।
सामान्य परिवार यिनको। बुवा मालपोतमा जागिरे थिए ड्राइभरको रूपमा। एकजनाको कमाइबाटै सम्पूर्ण परिवार धान्न हम्मे हम्मे पर्थ्यो।
मेरो बुवा चाहिँ पहिला ड्राइभर हुनुहुन्थ्यो, मलेरिया डिपार्टमेन्ट हुन्थ्यो पहिला, अहिले त छैन। मालपोत पछि उहाँले चाहिँ मालपोत कार्यालयमा जानुभयो, सर्नुभयो। त्यो छजना चाहिँ दाजुभाइ दिदीबहिनी भएको ठाउँमा ठुलो चाहिँ फ्यामिली थियो र चाहिँ काम गर्ने मान्छे बुवा मात्रै, त्यो पनि एउटा ड्राइभरको पदमा काम गर्दाखेरि त्यति बेला आर्थिक सङ्कटहरू थुप्रै आइराख्ने, त्यति बेला दुःखको स्थिति थियो। अहिले सम्झँदाखेरि वास्तवमा चाहिँ कसरी हामी यति ठाउँमा पुग्यौँ भन्ने कुराहरू अहिले पनि वास्तवमा मलाई पनि आश्चर्य लाग्छ।
बुवा आमा निकै सोझा अनि फेरि गरिबीको कुचक्रले घेरिएर पनि यिनको परिवारको बागडोर नै ठुलबा सुनप्रसाद र ठुली आमा श्रीवतीले सम्हालिदिएका थिए। अरविन्द औधी डराउँथे ठुली आमासँग। एक त यिनी लजालु स्वभावका, त्यसमाथि ठुली आमाको डरले पनि होला कम बोल्ने गर्थे।
म त लजालु खालको थिएँ, धेरै कम बोल्ने, किनभने अब मलाई कम बोल्न दिन्थ्यो। ठुली आमालाई के लाग्थ्यो भने अब यसलाई धेरै ठाउँमा पठाउनु हुँदैन। त्यही हामी त्यही वातावरणमा बस्यौँ, धेरै चाहिँ ठाउँमा घुमघामहरू थिएन।
छोरा नभएर पनि होला भतिजाहरूलाई भए पनि पढाएर ठूलो मान्छे बनाउने रहर ठुली आमाको थियो। त्यसैले काम सँगसँगै पढाइमा पनि विशेष जोड दिन्थिन्। अरविन्द पनि सानैदेखि अब्बल थिए पढाइमा। ठुली आमा र ठुलो बुवाकै सहयोगमा दुःख जिलो गर्दै अरविन्दले बीएससी सम्मको पढाइ सके।
ठुली आमाको ठुलो रहर थियो, ठुलो बुवाको पनि रहर थियो कि मेरो छोरा नभए पनि यिनले पनि पढ्नुपर्छ, यिनीहरू सबै पढ्नुपर्छ भनेर चाहिँ मलाई चाहिँ अब काम पनि गराउने तर पढ्न पनि लगाउने। अनि स्कुल चाहिँ अब मेरो ठुलो बुवा चाहिँ त्यहाँको प्रधान पञ्च हुनुहुन्थ्यो र वकिल पनि हुनुहुन्थ्यो। त्यो हिसाबले उहाँलाई सबै स्कुलमा चिन्ने पनि हुन्थे र उहाँ स्कुलको पनि अध्यक्ष भएको हुनाले सजिलै स्कुलमा भर्ना पनि भयो। र म गरिब भएको हुनाले र मेरो ठुलो बुवाको चाहिँ हिसाबले मैले गौडको चाहिँ श्रीजुद्ध हायर सेकेन्डरी स्कुल भन्मा सबै स्कलरसिपमै पढेँ र म राम्रो स्टुडेन्ट पनि त्यहाँ भएको हुनाले दाइ पनि मभन्दा एक वर्ष सिनियर हुनुहुन्थ्यो, उहाँले पनि राम्रो पढ्दै जानुभयो। म पनि त्यही उहाँकोसँगै पछाडि एक वर्ष पछाडि पढ्दै गएँ र स्कलरसिपहरू भएको हुनाले चाहिँ मैले सबै सरहरूबाट चाहिँ माया पाएको हो। मैले चाहिँ एसएलसी 33 सालमा दिएर 34मा रिजल्ट आएको। पास भइसकेपछि म यहाँ अस्कल पढ्न आएँ, तर यहाँ चाहिँ त्यति ताका आन्दोलन चलिरहेको हुनाले चाहिँ म फेरि फर्केर इन्डिया पढ्न गएँ। इन्डियाको सीतामढी, त्यही घरकै नजिकको इन्डिया रहेछ, सीतामढी पढेँ। आइएससी बिएससी म त्यहाँबाट गरेँ।
भारतको सीतापुरमा बीएससी सकेर आएपछि घरमै बस्नुको विकल्प थिएन अरविन्दसँग। सधैँ अरूको भरमा पर्ने अवस्था पनि थिएन। तर संयोग कस्तो भइदियो भने यिनकै गाउँका डाक्टर केशव भक्त श्रेष्ठको नजरमा यिनी परे। मेहनती र पढे लेखेको केटो काठमाडौँ जानुपर्छ, पढ्नुपर्छ भनेर उनैले यिनलाई प्रोत्साहन गर्न थाले। नभन्दै अरविन्द श्रेष्ठकै साथ लागेर 2039 सालमा काठमाडौँ आइपुगे।
केशव भक्त श्रेष्ठ। अनि उहाँ गौडको हुँदाखेरि अब सबै उहाँ धेरै सहयोगी भएको हुनाले मेरो घरमा आउनुभयो। अनि चाहिँ उहाँले सोध्नुभयो, ल यो के गर्दैछ अहिले भन्ने सोध्नुभयो। अनि उहाँ मैले भने खोइ बिएससी गरेर बसिरहेको छु भनेपछि ल जाउँ अब फेरि पनि पढ्नुपर्छ, काठमाडौँ म लान्छु भनेर उहाँले नै समातेर काठमाडौँ ल्याउनु भयो र आफ्नो बनिरहेको घरमा मलाई ठाउँ दिनुभयो।
काठमाडौँको बसाई साह्रै कष्टकर थियो यिनको। बन्दै गरेको घरमा बोराले बारेको कोठा, कैयौँ ठिर्याउँदा रातहरू यिनले काम्दै बिताए। ती दिन सम्झिँदा आज पनि अरविन्द झसङ्ग हुन्छन्।
आफ्नो बनिरहेको घर कम्प्लिट भएको थिएन, एउटा बोरा सोरा हालिदिनु भयो र तिमी यहीँनिर बस्नु, एउटा चटाई पनि तल हालिदिनु भयो। अब त्यो बनिरहेको घर चाहिँ साह्रै चिसो हुन्छ, तैपनि चटाइमा राखेर अनि चाहिँ अब कम्बल घरबाट आएको थियो। त्यसरी चाहिँ मैले त्यहाँनिर उहाँले ठाउँ दिनुभयो मलाई पनि, किनभने म पढ्नुपर्छ, दुःख गर्नुपर्छ भन्ने हिसाबले चाहिँ उहाँले चाहिँ यति मलाई चाहिँ ट्रस्ट गरेर ल्याउनु भएको छ, विश्वास गर्नुभयो, ल अरविन्दले के गर्छ। र बेलुका बेलुका चाहिँ उहाँको छोरा छोरीहरूलाई म पढाउँथेँ। म एउटा जुत्ता लगाएर 2 वर्ष, एउटा स्वेटर लगाएर 2 वर्ष म चाहिँ काठमाडौँको जाडोमा बसेको। त्यो दुःख चाहिँ मलाई अहिले पनि सम्झना छ।
बुढापाकाले भन्छन् नि, ओत लाग्नु ठूलो रुखको। डाक्टर श्रेष्ठ त्यस्तै ठूलो ओत बनेर अरविन्दको जीवनमा आएका थिए। तब त उनकै पहलमा अरविन्दले किर्तिपुरको त्रिभुवन विश्वविद्यालयबाट एमएससी सम्मको यात्रा तय गरे।
औषधि पसलमा जागिर लगाइदिनु भयो। अनि त्यो पछि मैले चाहिँ औषधि पसलमा 6 महिना काम गरेँ, त्यसबाट मैले पैसा कमाएँ। फेरि उहाँले ल अब एमएससी पढ्नुपर्छ, खुलिरहेको छ, तिमी एमएससी जोइन गर भनेपछि उहाँले एकजना सरलाई चिनजान गराइदिनु भयो, डाक्टर उमाकान्त यादव। पहिला उहाँ चाहिँ साई क्याम्पस चिफ हुनुहुन्थ्यो किर्तिपुर। अनि उहाँले चाहिँ स्कलरसिपमा मलाई त्यहीँनिर मिलाइदिनु भयो। म एमएससी गरेँ 2 वर्ष। अनि त्यति बेला चाहिँ म एमएससी पढ्दाखेरि त समय दिनु पऱ्यो पढाइमा। अनि मैले त्यहाँको जब छोडेँ, कालीमाटीमा बस्नुहुन्थ्यो उहाँ डाक्टर साहब। यहाँ चाहिँ बस्न गाह्रो भयो, किन आउन जान पनि किर्तिपुर आउन जान गाह्रो छ, म त त्यहीँ बस्नुपर्छ भनेर त्यहाँनिर भाडा लिएर किर्तिपुर बसेँ। तर त्यही पनि बेलुका चाहिँ आएर उहाँको छोरालाई मैले पढाइराख्ने गर्थेँ, किन उहाँको ठुलो योगदान थियो म काठमाडौँ मलाई ल्याउनलाई। र चाहिँ त्यो कुरा पनि मैले बिर्सेको थिएन, उहाँले गरेको सहयोगहरू चाहिँ। युनिभर्सिटीको एकजना चाहिँ हाम्रो रेक्टर गोर्खाली सर हामीलाई चाहिँ अब एउटा क्लास लिन आउनुहुन्थ्यो हप्ताको। त्यति बेला म स्टुडेन्ट एकजना मात्रै थिएँ एमएससीको सेकेन्ड इयरमा, प्यारासेट उहाँको विषयमा म एकजना मात्रै थिएँ। अनि उहाँ चाहिँ हरेक हप्ता आउने, पढाउने, जाने भनेपछि मलाई के लाग्यो भने सरलाई मैले भने, सर तपाईँ एक्लैलाई पढाउन नआउनुहोस्, बरु म आफै पढ्छु, तपाईँलाई नोट देखाउँछु भनेपछि उहाँ पनि खुसी हुनुभयो, ठिकै छ यो मान्छे विद्यार्थी अलि मेहनती छ। अनि म देखाउँथेँ, उहाँसँग मेरो कन्ट्याक्ट हुन्थ्यो।
विद्यार्थी जीवन पैसाको अभाव चरम थियो। दाइले घरबाट केही रकम पठाइदिन्थे जुन अपुग हुन्थ्यो। दुःखलाई थाती राख्दै अरविन्दले आफ्नो लक्ष्यलाई भने कहिल्यै डगमगाउन दिएनन्, मेहनत गर्दै गए निरन्तर।
म स्कुल पढ्दाखेरि के हुन्थ्यो भने अनि टिफिन पनि हुँदैन थियो। अरूले चाहिँ अब अरूको चाहिँ मैले होमवर्क गरेर उसले दिएको चाहिँ उसले ल्याएको चाहिँ जुन बदामहरू हुन्थ्यो त्यति बेला गाउँमा बदामहरू खाने गर्थे, उसको होमवर्क मैले गरिदिने र उसले चाहिँ जुन कुरा ल्याउँथ्यो टिफिनहरू त्यसमा चाहिँ मैले बाँडेर खान्थेँ। त्यति बेला चाहिँ त्यो चाहिँ एउटा थियो। कलेजमा चाहिँ त्यस्ता दिन त धेरै थिए, पैसा नभएको दिन र होस्टेलको खाना चाहिँ सस्तै पाउँथ्यो त्यति बेला किर्तिपुरको खानालाई गाह्रो भएन। तर चाहिँ अरू कुरा चाहिँ चिया नास्ता खान चाहिँ अलिकति गाह्रै हुन्थ्यो। जुन बेला मलाई गाह्रो हुन्थ्यो त्यो साथी कहाँ जान्थेँ होइन, जसले उसको घरबाट सामानहरू आइरहेको हुनाले। अनि मैले उसलाई कति केही अब उसले नजान्ने कुरा मैले सिकाइदिने, उसले मबाट धेरै नै प्रभावित थियो। र कुनै बेला मलाई समस्या पर्दाखेरि म उनी कहाँ जान्थेँ। मदन कुशवाहा भन्ने थियो वीरगञ्जको, उनी राम्रो परिवारबाट आएको हुनाले मलाई चाहिँ जुन बेला यस्तै दुःख हुन्थ्यो त्यति बेला म उस कहाँ जान्थेँ, अलिक सेयर गर्थेँ कुराहरू र उनी चाहिँ यो कुराहरू बुझ्थ्यो। तर म एक्लै मात्रै थिएन त्यस्तो दुःख, किन मेरो साथीहरू पनि 2-3 जना पनि यस्तै परिवारबाट आएको हुनाले चाहिँ हामी रमाउँथ्यौँ दुःखी भएर पनि। अब त्यो दुःखले, किनभने जुन हिसाबले हामी त्यहाँ बसेका थियौँ किर्तिपुरमा पढ्नुपर्छ भन्ने कुराहरूमा पढ्दाखेरि यस्तो कुराहरू चाहिँ दुःख त अब सबै गरिहाल्छन् भन्ने कुरामा चाहिँ दुःखै गर्न आएको हो, दुःख गर्नुपर्छ भन्ने हिसाबले चाहिँ।
अरविन्द अभावमा पनि आफूलाई भाग्यमानी मान्थे, कारण उनको संसर्गमा प्रशस्तै सहयोगी मनहरू थिए, जसको कारण पढाइपछि जागिरकै लागि भनेर यिनले धेरै भौतारिनु परेन।
पैसाको कमी हुन्थ्यो त्यति बेला चाहिँ मेरो दाई चाहिँ ओभरसियर, किन मेरो दाईको के भयो भने पैसाको सङ्कटले गर्दा उहाँ इन्जिनियरिङ पढ्न पाउनु भएन। उहाँ ओभरसियरी पढेर जब गर्नुभयो, त्यसपछि पैसा कमाउन थाल्नुभयो र मलाई चाहिँ चाहिएको बेलामा अलिअलि पैसा पठाउनुहुन्थ्यो दाईले। अब म एमएससी जुन दिन मेरो सक्यो त्यति बेलै अब लक पनि एउटा थियो होला, बिएससी चाहिँ ठाउँ ठाउँमा खुलिरहेको थियो, त्यति बेला टिचर पनि चाहिएको थियो। अनि विज्ञापन भयो, जुलोजीको विज्ञापन भयो, मैले पनि अप्लाई गरेँ। अनि उहाँले चाहिँ अब दुःख हेरेर यो मान्छे धेरै मेहनती छ भनेर मलाई चाहिँ सजिलै, धेरै समस्या मलाई भएन लेक्चरर बन्नलाई। गोर्खाली सरकै यसमा then रहेछ। र अर्को एकजना सर हुनुहुन्छ पूर्णनाथ मिश्र सर डाक्टर, उहाँ पनि हाम्रो पहिला एचओडी हुनुहुन्थ्यो। उहाँले पनि मलाई साह्रै बेला बेलामा धेरै सहयोगहरू गरिराख्ने र यो चाहिँ लेक्चरर हुनलाई उहाँको पनि ठुलो हात रहेछ। मलाई चाहिँ सजिलै जब म पाटन क्याम्पसमा पाएँ।
पाटन क्याम्पसमा जागिर थालेको 6 महिनामै यिनले रेखा देवीसँग बिहे गरे। जीवनमा सफलताका लागि संस्कार पनि राम्रो हुनुपर्छ भन्ने यिनको धारणा छ। रेखासँगको विवाहपछि हरेक दुःखलाई पनि आत्मसात गर्दै अघि बढ्ने उत्साह मिलेको अरविन्द बताउँछन्।
मेरो बिहे भएको अहिले करिब 32 साल भयो। मैले 43-44तिर हो। प्रेम विवाह त हाम्रो पहिला चलन थिएन। के छ भने मेरो घरको अगाडि एकजना चाहिँ मेरो घरकै छिमेकीको चाहिँ एउटा भान्जीसँग चाहिँ मेरो बिहे भएको हो। अनि उनी चाहिँ जहिले पनि गौर आइराख्ने, गाउँमा आइराख्ने र मेरो ठुली आमालाई खुब मन पर्ने, किनभने गाउँमा आउँदाखेरि घरमा आउँदाखेरि घरको खानेकुरा पनि पकाइदिने हुँदाखेरि ल यो छोरी चाहिँ मेरो घरको बुहारी बन्न पाए हुन्थ्यो भनेपछि त्यसरी चाहिँ आमा, ठुली आमाकै बढी चल्थ्यो, किन आमा धेरै सोझो हुनुहुन्थ्यो। र पाटन क्याम्पस जोइन गरेको 6 महिनापछि मैले बिहे गरेँ। श्रीमतीले मलाई धेरै सघाएको र उनले चाहिँ नै मलाई बाटो देखाएको कि तिमीले यहाँबाट होइन यहाँ जानुपर्छ भन्ने। किनभने जुन बेला म चाहिँ सानेपाको आर्ट ल्याबमा काम गर्दाखेरि मेरो लाग्छ मेरो स्थिति त्यति राम्रो नहुन सक्थ्यो। उहाँले नै कर गरेर छैन अब सधैँ यस्तै बस्नु हुँदैन, हामीले अन्त पनि जानुपर्छ, अन्त पनि रोज्नुपर्छ भने भिएस निकेतन आएको उनकै then हो।
काठमाडौँको बसाई रहर लाग्दो मात्र नहो, आफ्नै व्यवस्था अनेकौं थिए यिनका। परिवार बढेपछि यिनले क्याम्पसमा पढाउने बाहेक अन्त पनि काम गर्न सुरु गरे।
तर जुन बेला मैले जब पाएँ, त्यो जब पनि त्यति चाहिँ अब मेरो चाहिँ सङ्कट दुःख गयो भन्ने पनि भएन। त्यति बेला चाहिँ 1450 रुपियाँको जागिर हामी गर्थ्यौँ पाटन क्याम्पस पढाउँदाखेरि। अनि घरबाट चाहिँ लिँदाखेरि अनि घरबाट चाहिँ पाहुनाहरू धेरै आउने भएको हुनाले गाउँको मान्छेहरू, अनि एउटा दुईवटा कोठाले नपुग्ने, दुई तिनवटा कोठा लिन्थ्यौँ। किनभने सोसल मान्छे भएको हुनाले चाहिँ अब सामाजिक मान्छे कोही न कोही आइराख्ने, आफ्नै आफन्त आइराख्ने राख्दाखेरि तिनवटा कोठा लिँदाखेरि त्यति बेला चाहिँ त्यति पुग्दैन थियो। अनि बिहे पनि भयो। बिहे हुँदाखेरि चाहिँ झन् पाटन क्याम्पस जोइन गरेँ। अनि त्यही जुन ठाउँमा म बस्थेँ सानेपामा, त्यही नजिकै एकजना अमेरिकाबाट पिएचडी गरेर गौडकै हुनुहुन्थ्यो, डाक्टर अग्रवाल, विश्वनाथ अग्रवाल। उहाँ अमेरिकाबाट यहाँ आउँदाखेरि सानेपामै आफ्नो घर बनाएर त्यसैमा एउटा रिसर्च ल्याबोरेटरी खोल्नुभयो। त्यहाँनिर चाहिँ उहाँलाई मान्छे चाहिएको थियो, काम गर्ने मान्छेहरू चाहिँ। अनि को को कहाँ कहाँ हुन् भनेपछि खोजनीति गर्दाखेरि गौडकै नजिकै अरविन्द केसरी पनि छ भनेर उहाँलाई थाहा पाउनुभयो। मलाई बोलाउनु भयो, ल यहाँ काम गर्नुपर्छ भनेपछि त्यहाँनिर चाहिँ मैले, किनभने पैसा मलाई चाहिएको थियो, यहाँ 1450ले नभ्याउने भएपछि नजिकै छ ल गरौँ न भनेपछि गरेको। रिसर्चहरू पनि धेरै गरियो र त्यो अपर्च्युनिटी पनि पाएँ, धेरै देश विदेश घुमियो, धेरै रिसर्चहरू पनि गरेँ। तर त्यो पनि पैसाहरू अपुग थिए। त्यहाँ काम गर्दाखेरि पनि धेरै कम पैसाहरू तलब आउने, आम्दानीभन्दा खर्च चाहिँ बढी हुने। र मलाई के थियो भने घरमा पनि पैसा दिनु पर्थ्यो, घर चाहिँ बनाउनु पर्छ राम्ररी भनेर दाईको इच्छालाई अलिकति सहयोग गर्नलाई मैले पैसा भएको जति म पठाउँथेँ, जति मेरो दसैँको बेलामा 3 महिनाको चाहिँ आउँथ्यो पैसा कि त्यो जम्मै मैले उहाँलाई पठाउँथेँ। पैसा कम हुन्थ्यो, अपुग हुन्थ्यो। श्रीमतीले चाहिँ साह्रै दुःख पाए कि यहाँ ल्याउँदाखेरि पनि धेरै कुराहरू चाहिँ मैले उनलाई बिहे गर्दाखेरि जुन मान्छेले सहयोग श्रीमानबाट पाउने चाहिँ अपेक्षा गरेको होला, उनको होला, त्यति बेला मैले चाहिँ दिन सकिनँ। दिन रातमा करिब 12 बजेसम्म म राति काम गर्थेँ त्यहाँ।
सदैव हाँसेर हिँड्नुको मतलब यो होइन कि उसँग पीडा, दुःख र अभाव छैन। यो भनेको दुःखको पहाड पर सुख देख्ने क्षमता र सकारात्मक सोच पनि हो। अरविन्दले पनि त्यसै गरे। दुःखका दिनलाई पनि हातेमालो गर्दै सधैँ अनवरत अघि बढिरहे।
पैसा नहुँदाखेरि सामान किन्न गाह्रो हुन्थ्यो र म चाहिँ छोरालाई पठाउँथेँ, ल तिमी नै गएर पसलबाट, किन पसलमा उधारो चल्थ्यो, अब म गएपछि पैसा मसँग माग्छ, तिमी नै जाऊ भनेर चाहिँ छोरालाई पठाउँथेँ, छोरालाई केही नभन्ला भनेर। मनिष केसरी, हुन त उनको पनि लाइफ अहिले राम्रो भइसक्यो। एउटा म सम्झन्छु कि मेरो छोराको चाहिँ बर्थडे थियो। त्यो बर्थडेको लागि चाहिँ मसँग पैसा थिएन। अनि एउटा साथीबाट चाहिँ मैले 2000 साप्टी लिएँ, किनकि छोराको इच्छा छ म बर्थडे मनाउनुपर्छ भनेपछि 2000 रुपियाँ मैले साथीबाट लिएर त्यो कालीमाटी सामान किन्न गएँ। तर पकेट हेर्दाखेरि 2000 त्यो हराइसकेको रहेछ। अब 2000 पनि छैन, अनि के गर्ने भनेपछि त पैसा छैन, अनि रित्तै फर्केको। त्यो दिन चाहिँ कहिलेकाहीँ सम्झेर साह्रै त्यही अलिकति दुःखै लाग्छ।
जसरी दिनपछि रात सृष्टिको नियम हो, त्यसै गरी दुःखपछि सुख पनि शाश्वत सत्य हो। अरविन्दको मेहनतले दुःखको बादल क्रमशः फाटिँदै गएको थियो। एक दिन यस्तो दिन आयो जुन दिन अरविन्दको जिन्दगीमा टर्निङ पोइन्ट बन्यो।
राम्रो दिन कहिलेदेखि आयो भनेपछि जब म चाहिँ भिएस निकेतन जोइन गरेँ, साथीभाइसँग चाहिँ अलिकति सल्लाह गर्दाखेरि ल अब +2 पढाउनुपर्छ, पाटन क्याम्पस त थियो नै, सरकारी कलेज थियो, अलिकति +2 पढाउनुपर्छ भने +2 तिर चाहिँ म भिएस निकेतनमा गएर कोअर्डिनेटर भएर जोइन गरेँ र उहाँको धेरै म काम गरेँ। बाबुराम पोखरेल सर त अहिले बित्नुभयो उहाँ, जसलाई मैले कोअर्डिनेटर दिएको छु, मैले आफ्नो जिम्मा दिएको छु कलेजको भनेपछि उहाँले चाहिँ मलाई एकदम नजिकबाट निहाल्दै, तर मैले यति उहाँको काम गरेँ, यति मेहनत गरेँ कि उहाँको सानो कलेज भिएस निकेतन पहिला जहाँ चाहिँ अब मुस्किलले 15-20 जना विद्यार्थी भएकोबाट एकैचोटि 400 विद्यार्थीसम्म पुग्यो। अहिले पनि मलाई मान्छेले अरविन्द केसरी भिएस निकेतनको हो भनेर चिन्छन्, तैपनि उहाँले चाहिँ मलाई सहयोग पनि गर्नुभयो। उहाँ कि यतिसम्म कि जमिन किनिदिनु भयो, किन यो मान्छेले फुर्सद छैन, यो कहाँ गएर जमिन खोज्ला के गर्ला भनेर जमिन किनेर चाहिँ घर पनि बनाइदिनु भयो। पैसा चाहिँ उहाँले पछि आफ्नो मेरो तलबबाट काट्दै जानुभयो, तर त्यति सहयोग चाहिँ बाबुराम सरले जग्गा किनेर घर बनाउन लगाइदिएर ल चाहिँ अब तिमी यहाँ बस्नुपर्छ। त्यो बेलामा चाहिँ मैले के भने +2मा जाँदाखेरि र मैले बुक लेख्न थालेँ, किताब लेख्न थालेँ आफ्नै विषय पढाउने विषयमा बायोलोजी, र त्यो किताब चाहिँ पछि छाप्दाखेरि चाहिँ त्यो किताब यति धेरै चल्यो कि त्यसले पनि एउटा सपोर्ट भयो। पछि त दुःखका दिन चाहिँ हट्दै गए।
सबैभन्दा ठूलो कुरा इच्छा शक्ति हो भन्छन् अरविन्द। जस्तोसुकै कठिन परिस्थितिलाई पनि दृढ संकल्पले जित्न सकिने यिनको तर्क छ। मान्छेले आफ्नो धरातल नबिर्सी निरन्तर तन मन लगाएर मेहनत गर्ने हो भने ढिलो चाँडो सफलता पाउनेमा यिनी विश्वास गर्छन्।
भगवान कहीँ न कहीँ छ, तपाईँले गरेको दुःख मैले गरेको दुःख भनेपछि कहीँ न कहीँ त्यो रिवार्डेड हुन्छ, कहीँ न कहीँ त्यहाँबाट चाहिँ। त्यस कारण चाहिँ मैले अहिले जुन स्टुडेन्टहरूलाई पढाउँछु कहिलेकाहीँ आफ्नै व्यथाहरू पनि भनिरहेको हुन्छु, ताकि विद्यार्थीले यस्ता कुराहरू सिकुन् कि हो मैले दुःख गरिरहेको छु भने कहीँ न कहीँ एक दिन चाहिँ मलाई सुख आउँछ।
जिन्दगीमा महत्वाकांक्षा गौण ठान्छन् यिनी। त्यसैले पनि सरल जीवन उच्च विचार यिनले मान्ने सिद्धान्त हो। आफ्नो औकातमा बाँच्न सक्नुपर्छ जस्तो लाग्छ यिनलाई। असीम आनन्द केमा मिल्छ? धन सम्पत्ति ऐशो आराम, अरविन्द यी सबै कुरालाई फगत भ्रम मान्छन्। जीवनमा अत्यन्त खुसी र आनन्द महसुस भएको क्षण सम्झँदा यिनी आफ्नो सन्तान मनिष र रजनीको सफलताको दिनलाई सम्झिन्छन्।
खुसी भनेको चाहिँ छोराले जब पाएको त्यो दिन चाहिँ खुसीको दिन। अहिले मेरो छोरा एमबिए गरिरहेछ पुनामा र उसले 5 महिना उसको पढाइ बाँकी छ। अहिले प्लेसमेन्ट पायो। प्लेसमेन्ट पाउँदाखेरि राम्रै कम्पनीमा चाहिँ टाटा मोटर्समा सिनियर म्यानेजर पायो। त्यो दिन चाहिँ मेरो लागि साह्रै खुसीको दिन थियो। हुन त मेरो छोरी पनि डक्टर बनी, तर छोरी डक्टर बन्छ भन्ने थियो, किनभने त्यही पेसामै थियो, त्यही पढ्दै थियो। अहिले दीर्घायु हस्पिटलमा काम गर्दैछिन्। सन्तानहरू पनि राम्रो हुँदै गए, उनले पनि मेहनत गर्दै गए, उनले पनि छोरा बुवा यस्तो दुःख गरिरहेको छ भने मैले पनि पढ्नुपर्छ भन्ने कुरा गए। सबभन्दा ठुलो यही हो कि मैले अब आर्जन गरेको छोराछोरीले राम्रो गरे।
कसैको गुण पनि बिर्सनुहुन्न, धरातल जहिले पनि सम्झनुपर्छ जस्तो लाग्छ अरविन्दलाई।
पुराना दिनहरू चाहिँ मान्छेले बिर्सनु हुँदैन, किनभने आमा बुवाले गरेको चाहिँ दुःख हो, त्यो बिर्सनु हुँदैन। साथीभाइले गरेको सहयोगहरू त्यो बिर्सनु हुँदैन। त्यो सबभन्दा ठुलो कुरा हो। र जो जसले सहयोग गरेको छ, कुनै दिन यस्तो पनि आउनुपर्ने हो कि हामीले चाहिँ उनलाई पनि सम्मान गर्नुपर्ने ठाउँ हुनुपर्छ, ताकि चाहिँ जुन सहयोग गर्नेलाई पनि मैले सहयोग गरेर सहयोग बापत मैले चाहिँ यस्तो पाएँ भन्ने कुराहरू चाहिँ हुनुपर्छ।
अरविन्दलाई कहिले लागेको थिएन आज यो स्थानमा हुन्छु भन्ने, तर मेहनतले सपना देख्न सिकायो र सपना पूरा गर्न फेरि त्यही मेहनतले मद्दत गर्यो। त्यसैले अरविन्द भन्छन्, सपना देख्नुपर्छ अनि त्यसलाई पूरा गर्न भरपूर मेहनत गर्न जान्नुपर्छ।
मेहनत त चाहिन्छ नै, भाग्य पनि चाहिन्छ, मेहनत पनि चाहिन्छ। मेहनत बिना त मान्छे केही पनि गर्न सक्दैन। खालि म बसेर यो हुन्छु भन्ने कुराहरू चाहिँ खालि सम्झेर सोचेर सपना हेरेर केही पनि हुँदैन। सपना हेर्दा हेर्दाखेरि मेहनत त्यत्तिकै त्यहाँ चाहिन्छ। त्यसलाई चाहिँ अब सपनालाई चाहिँ पुरा गर्नलाई चाहिँ मेहनत चाहिन्छ। अहिले पनि म स्टुडेन्टहरूलाई चाहिँ काउन्सिलिङ गर्दाखेरि चाहिँ सपना त हो, सपना बोक्नुपर्छ, सपना राख्नुपर्छ, तर त्यो सपना त्यति बेला पुरा हुन्छ जब तिमी मेहनत गर्छौ, त्यो अनुसारको चाहिँ कार्य गर्छौ, त्यो हिसाबको चाहिँ आचरण गर्छौ, अनि मात्रै त्यो सफलता चाहिँ या कुनै सपना पुरा हुन्छ। बाइक थिएन मसँग, अनि सधैँ चाहिँ अब एउटा बसमा कहीँनिर जानु आउनु पर्दा बसमा चाहिँ लखड लखड, अब म ठुलो मान्छे, प्रोफेसर जस्तो मान्छे, एउटा बाइक छैन भनेपछि मनमा साह्रै घुच्याउँथ्यो। प्लस टूको कार्यक्रममा चाहिँ बुटवल चाहिँ ट्रेनिङको लागि जानुपर्ने थियो। त्यो प्लेनको टिकट चाहिँ प्लस टूले नै दिएको थियो। म ट्रेनरको रूपमा काम गर्थेँ र त्यति बेला कस्मिक एयरलाइन्स भनेको चलेको रहेछ। अनि कस्मिक एयरलाइन्समा हरेक फ्लाइटमा एउटा एउटा बाइक थियो। अनि म त्यो चाहिँ प्लेनमा चढ्नु र त्यहाँनिर चाहिँ चिट्ठा खोल्दाखेरि चाहिँ अरविन्द केसरीको चिट्ठा पढ्नु बाइकको लागि। त्यो एउटा चाहिँ म सधैँ भन्थेँ कि टेलिपेथी कहीँ न कहीँ भगवान् छ कि एउटा चाहिँ तिमी सपना हेर, केही कुराहरू चाहिँ तिम्रो मनमा राख, त्यो मनमा राखेको कुरा मेन पक्कै पनि पुरा हुन्छ, तर चाहिँ प्रोभाइडेड कि तिमीले मेहनत गर्नु पर्यो।
हवस् त श्रोता, कार्यक्रम इन्द्रेणीको आजको निर्धारित समय यही सकिएको छ। अर्को साता यस्तै सङ्घर्षशील व्यक्तिको जीवन वृत्त लिएर उपस्थित हुने नै छौँ। तबसम्मलाई न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै म इन्द्रलक्ष्मी बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।